प्रचण्डले माओवादी बेची खायो, पोली खायो, यो मान्छे चाहिँ काम नलाग्दो रहेछ भनेर अब फेरि उहाँहरूले भन्नुभएको छ हामी माओवादी, त्यसको विरासत र जनयुद्धको चाहिँ अपमान भयो भन्दै हुनुहुन्छ। जनार्दन सुदन किराँतीहरूले किन चाहिँ प्रचण्डको अहिले खेदो खनिनु भएको छ? देशभरि समानान्तर बनाउने, नयाँ पार्टी बनाउँदै नेकपा माओवादी केन्द्रलाई बिउताउने, के भन्नुहुन्छ?
समाजवादमा पुग्नको निम्ति रेल चढ्न छोडेर उहाँहरू थोत्रो ट्र्याक्टर चढेर एउटा दिमाग फुस्किएको फ्र्याक्चर तपाईँको चाहिँ बाबुराम भट्टराई कहाँ पुग्यो, त्यो पनि कहाँ पुग्यो भन्दा घन्टी बजाउन पुग्यो। माओवाद छोड्यो, माओवादी छोड्यो, विचार छोड्यो, यहाँ छोड्यो, त्यहाँ छोड्यो, विभिन्न आरोप लाग्यो, तर कहाँ पुग्यो? घन्टी बजाउन पुग्यो। म तपाईँलाई दाबीका साथ भन्छु, देशैभरिको जिल्लैभरिको तपाईँको चाहिँ अब मानिलिउँ रुकुम र तपाईँको चाहिँ अब के अरे हाम्रो सुदन किराँतीको जिल्ला, त्यहीँबाटै म तपाईँलाई एकदम फ्याक्ट कुरा गरिदिन्छु, उस्तै परे त्यहीँबाट उनीहरू पत्ता छापुन्छ। तपाईँलाई मैले भने कति मान्छेहरू गयो, म पनि प्रभाको पक्षकै मान्छे हो क्या सर, बुझ्नु भएन? म पनि सुदन पक्षकै मान्छे हो, तर त्यहाँ गएर दुईटा ठाउँ दुईजना नेता गएको छ, तपाईँको म गए तिनजना हुने हो त्यहाँ, होइन? हो, त्यसरी पत्ता साफ हुन बाहेक केही पनि छैन। मैले के भने भन्दाखेरि व्यङ्ग्यात्मक किसिमबाट राजनीतिक भाषाबाट उहाँलाई म सम्मान गरेर भन्न चाहन्छु। उहाँहरू पुरानो मान्छे, जेल नेल भोगेको मान्छे, हजारौँ युद्धको तपाईँको कमान्ड गरेर लडेको ती बहादुर कमान्डर होइन। तपाईँको क्षणिक तपाईँको चाहिँ केही अब यसो दिमागमा क्रेक भयो होला, तर सही ठाउँमा आउनुहुन्छ, पछि फर्किनुहुन्छ भने हामी आशा छौँ। होइन भने बाबुराम भट्टराई एक्लै बाँदर भएर बसेको थियो। अब त्यो एउटा राम कार्की, सुदन किराँती र तपाईँको चाहिँ जनार्दन शर्मा प्रभाको तिनजना जानुभयो, एक दुई हल त पुग्यो। अब त्यो तपाईँको गोरु भए त जोत्न मिल्थ्यो, अब तपाईँको बाँदर हो हेर्नुहोस् होइन। हो, त्यसैले त्यो बाँदरहरूलाई उसले पनि तपाईँको चाहिँ अब के अरे यो चिडिया घरमा लगेर सजाउनु पर्ने हुनसक्छ।